आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम अर्थ डायरी लिएर म कार्यक्रम प्रस्तुता गोमा पाण्डे उपस्थित भइसकेको छु। अबको आधा घण्टासम्म तपाईँले यो अर्थ डायरी कार्यक्रम हेरेर साथ दिन सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ नेपाल केन्द्रिय जडिबुटी सहकारी संघका अध्यक्ष ईश्वरी पाण्डे हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद यहाँहरूलाई। नेपाल कृषि टेलिभिजनले जसरी बोलायो, यहाँहरूको यो आगमनलाई स्वीकार्दै म पनि हतार हतार गरिकन यहाँ आएको छु। धन्यवाद छ, यहाँहरूको विषयमा सहभागी छु।
सर, के गर्दै हुनुहुन्छ?
म त अहिले यो हाम्रो यो सिजनै जस्तो छ क्या, यो मङ्सिर पुस चाहिँ सहकारीहरूको साधारण सभा गर्ने, त्यसमा चाहिँ नीति कार्यक्रमहरूलाई पास गर्ने र आफ्ना विषयगत केन्द्रीय सङ्घले निर्देशित गरेका कार्यक्रमहरू प्रदेश र जिल्ला अनि प्राथमिक सहकारीहरूसम्म केन्द्रीय कार्यक्रमहरू र नेपाल सरकारका नीति कार्यक्रमहरूलाई किसानको जीवनसँग जोड्ने र त्यो अनुसारको उत्पादन र योजनामा सहभागी गराउने नै अहिले यो दौडधुप छ।
हजुर
आज पनि भर्खरै म नेप्सनको केन्द्रीय भेलाबाट त्यहाँ सकेर भर्खरै यता आउँदैछु।
हजुर। यसको आधिकारिक क्षेत्र भनौँ, काम गर्ने क्षेत्रहरू चाहिँ नि कहाँ कहाँ पर्छन् सर?
यो हाम्रो नेपाल केन्द्रिय जडिबुटी सहकारी सङ्घको कार्यक्षेत्र त देशैभरि पर्छ र अहिले म केन्द्रीय अध्यक्षको हैसियतले गर्ने कार्यक्रम पनि केन्द्रीय अहिलेको सङ्घीय सरकारको केन्द्रीय नीति तथा कार्यक्रममा योजना बनाउने र त्यो योजना अन्तर्गतका कार्यक्रमहरूमा नेपाल सरकारको नीति तथा कार्यक्रमबाट सम्बन्धित बजेटहरूलाई प्राथमिक सहकारीहरूको योजनाको आधारमा मागपत्र रेडी गर्ने र मागपत्र सूचना निकालेको आधारमा जिल्ला के अरे सम्बन्धित वन तथा वातावरण विभाग र अनि त्यो वनस्पति विभागले जो सूचना योभन्दा अगाडि निकालेको थियो ती सूचनाहरूमा हामी उत्पादनमा जोडिने जडीबुटी जन्य उत्पादनमा, औषधिजन्य जडीबुटी उत्पादनमा, जैविक जडीबुटी उत्पादन जोडिने सहकारीहरूलाई त्यो कार्यक्रम सिकाउँछौँ।
हजुर। हजुर।
त्यो अन्तर्गतको कार्यक्रममा सहभागी गराउन उहाँहरूको योजनालाई त्यो सूचना नेपाल सरकारको विभागीय सूचनामा सहभागी गराउने र उहाँहरूका कार्यक्रममा सकेसम्म धेरै अनुदानका कार्यक्रमहरू पर्ने र उहाँहरू अनुदान लगिसके पछाडि उहाँहरूको कार्यक्रम पनि उहाँहरूले जे जे उत्पादन गर्नुहुन्छ वा जे जे उत्पादनका निम्ति सहभागी जनाउन चाहनुहुन्छ त्यही त्यही कार्यक्रमलाई केन्द्रीय कार्यालयले त्यसको उत्पादनमा, त्यसको चाहिँ सङ्कलनमा, त्यसको प्रशोधनमा, त्यसको बजारीकरणमा कार्यक्रम बनाउँछन्।
हजुर।
त्यसको बजारीकरणसम्मका सबै गतिविधिमा आफ्नो योजना बनाउँछ। त्यही योजनामा म अहिले देश दौडा कार्यक्रममा पनि छु र अहिले
हजुर। यो जडीबुटीसँग सम्बन्धित रहेर चाहिँ जुनसुकै सहकारीले पनि काम गर्न सक्ने कि यो जडीबुटीसँग मात्रै सम्बन्धित कि अरू सहकारीहरू पनि समेटिन्छन् यो जुन छाता सङ्गठनभित्र चाहिँ?
अरूले होइन, यो चाहिँ छाता सङ्गठनभित्र चाहिँ जडीबुटीसँग सम्बन्धित वा अर्ग्यानिक उत्पादनमा आधारित जो जैविक उत्पादनमा उत्पादन हुन्छ ती चाहिँ जडीबुटीसँग र जडीबुटीका उद्देश्यसँग मेल खाने चाहिँ हामी कहाँ आउँछन्।
हजुर। हजुर।
अन्य उद्देश्य भएका जस्तै कृषि अथवा पशुपालन अथवा तपाईँको बचत ऋण अथवा बहुद्देश्य मात्रै भएका र अन्य शीर्षक भएकाहरू हामी कहाँ आउन पाइँदैन।
हजुर।
हामी कहाँ त्यो के छ भने हामी कहाँ सिधै उत्पादनमा आधारित छ। उत्पादन पनि जडीबुटी जो कृषिसँग सरोकार राख्छ, जो वनसँग सरोकार राख्छ, त्यो सरोकार राख्ने किसानहरू त्योबाट निर्मित सङ्गठनहरू, त्यो प्राथमिक सहकारीहरू, जिल्ला सङ्घहरू, प्रदेश सङ्घहरू विषयगत जुन हाम्रो जडीबुटीसँग सम्बन्धित मात्रै हाम्रो करिडोरभित्र अट्छ र त्यो करिडोरभित्र नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयले निकाल्ने अनुदानका सूचनाहरू, वन तथा विभागले निकाल्ने सूचनाहरूमा पनि उद्देश्यमा विषय किटानी हुनुपर्छ कि म यो यो प्रजातिको जडीबुटी अथवा यो यो प्रजातिको जैविक विषादी उत्पादन गर्छु, सङ्कलन गर्छु, प्रशोधन गर्छु या बजारीकरण गर्छु भनेर उद्देश्यमै इङ्गित भएकोले मात्रै त्यो सूचनामा सहभागी हुन पाउँछ वा अनुदान योजनामा आफ्नो कार्यक्रम हाल्न पाउँछ। त्यो चाहिँ केन्द्रीय जडीबुटी सहकारी सङ्घसँग आबद्ध भए पनि नभए पनि उद्देश्यमा स्पष्ट हुनुपर्छ।
हजुर। हजुर। हजुर त एउटा केन्द्रीय जडीबुटी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
त्यसको हैसियतले चाहिँ नि अहिले कतिजना सदस्यहरू चाहिँ नि छन्?
अहिले हामीले चलाउँदै गरेको केन्द्रीय सङ्घ चाहिँ हामी अधिराज्यभरि छ।
हजुर, अधिराज्यभरि भन्नुभएको छ हजुरले होइन?
हाम्रो मुख्य त सातै प्रदेशमा सङ्गठन संरचना छ, तैपनि अझै बढी बलियो उपस्थिति हाम्रो प्रदेश नम्बर 1, प्रदेश नम्बर 3 र अनि कर्णाली प्रदेश सबभन्दा यी तिनवटा प्रदेश चाहिँ अन्य उत्पादनमूलक सङ्घ सहकारी केन्द्रीय सङ्घहरूभन्दा हामी बलियो उपस्थितिमा छौँ।
हजुर। हजुर। हजुर।
किनभने त्यो तिनटै प्रदेश जडीबुटी जन्य त्यो स्रोतहरू पाइने प्राकृतिक स्रोतले अलि भरिपूर्ण भएका प्रदेशहरूभित्र पर्छन्।
त्यहाँ हाम्रो चाहिँ बलियो उपस्थिति छ, त्यहीँ हाम्रा उत्पादनहरू पनि सुरु भएका छन्। प्रदेश नम्बर 1 मा पनि सुरु भएको छ, प्रदेश नम्बर 3 मा पनि सुरु भएको छ, प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशमा पनि हाम्रो उत्पादन सुरु भएको छ, सङ्कलन सुरु, प्रशोधन सबै भएको छ।
हजुर। के के उत्पादन हुन्छ सर यसमा चाहिँ?
अरू हामी कहाँ चाहिँ एकदमै सरल तरिकाले पाइने खालका जडीबुटीहरू जस्तै सामान्य जङ्गलमै पाइने अथवा घरको सिमसार क्षेत्रमा पाइने तपाईँको सबै अहिले हामीले एकदमै छिटो छिटो उपयोग गर्न मिल्ने त्रिफला बनाउन मिल्ने हर्रो अम्लासहितको चाहिँ उसलाई प्रदेश नम्बर 1 ले निकालेको छ।
हजुर।
अनि प्रदेश नम्बर 3 ले सिट्रोनेला, लेमन ग्रास अनि मेन्था, केमोमाइल जो अलि महँगा खालका यी खर प्रजाति हुन्, जसबाट हामीले तेल निकालेर भर्खरै बजारमा ल्याएका छौँ। र अन्य औषधिजन्य जडीबुटीहरू पनि हामीले सङ्कलन गरेर त्यो जुन हामीले अहिले बजारमा जहाँ चाहिँ औषधि त्यो देख्छौँ आयुर्वेद औषधालयहरू, ती औषधालयहरूमा चाहिँ हामी कहाँ सङ्कलन भएका, हामी कहाँ प्रस्तुत भएका जडीबुटीहरूको त्यसको प्याकेजिङ वा त्यसको चाहिँ मार्केटिङको लागि त्यो सर्टिफाई गरेर उहाँहरू लग्नुहुन्छ।
हजुर
त्यहाँबाट औषधिजन्य परिणाममा उहाँहरूले बजारमा ल्याउने गर्नुभएको छ। ती सबै कार्यक्रमहरूको एमआई पनि हामी गर्दैछौँ,
हजुर हजुर, पक्कै पनि।
त्यो गर्दैछौँ।
यस्तो जुन यो कार्यक्रमहरू छन्, यति राम्रो कार्यक्रमहरू गरिरहनु भएको छ, यसमा चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रमहरू चाहिँ कस्तो रहेको छ त?
नेपाल सरकारको नीति कार्यक्रम चाहिँ यो 2063 को अन्तिम संविधानभन्दा अगाडि चाहिँ सहकारीको अभियान आन्दोलन पनि कमजोर थियो र यो मेरो सङ्गठन भएको क्षेत्र त झन् अलिक कठिन क्षेत्र हो कि अरू सहकारीको जो चाहिँ बचतको तपाईँको बहुद्देश्यको किसान तपाईँको त्यो अरू अरू हेर्नुभयो भने सजिलै सजिलै ओसार पसार गर्न मिल्ने, सजिलै सजिलै किसानहरूलाई जोड्न मिल्ने छ।
हजुर हजुर। हजुर।
यो अलिक कठिन छ, किनभने पहिले त यसको चिन्नु पर्यो होइन, बिरुवा चिन्नु पर्यो, कुन बिरुवा के का लागि उपयोग हुन्छ होइन।
हो।
कोही औषधि जन्ने हो, कोही त्यही बिरुवा एउटा बिरुवा यस्तो हेर्दा उस्तै उस्तै चाहिँ एउटा औषधि जन्ने छ, एउटा विषादी जन्ने छ, एउटा जैविक जन्ने छ, एउटा फेरि तपाईँको त्यो अर्को उर्वर खालको तपाईँको जैविक तत्त्व जोगाउने खालको चाहिँ एउटा नष्ट गर्ने खालको छ कि त्यहीभित्र पनि जुन जैविक तत्त्व जो स्रोत पनि नष्ट गर्नेलाई हटाउनु पर्यो।
हजुर। हजुर,
त्यो किसानले चिनेन भने त आफै मर्छ, हेर्नुहोस् होइन, त्यही नै विषय हुन्छ नि।
पक्कै पनि। हो हो, त्यही नै विष हुन सक्छ। हो, पक्कै पनि।
जैविक जन्ने जसले तपाईँको पुस्ता हस्तान्तरण, माटोको पनि पुस्ता हस्तान्तरण गर्ने काम गर्ने बिरुवालाई उखेल्ने, जो माटोको जैविक तत्त्व नष्ट गर्ने बिरुवा जोगाउने खालको भइयो भने, पहिचानविहीन भइयो भने त त्यो क्षति हुन्छ।
हो।
त्यो कारणले यो क्षेत्र नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय यसको मुख्य स्रोत मन्त्रालय र त्योबाट कानुनी अडचन धेरै छन्, धेरै ठुला ठुला अडचनहरू छन्।
हजुर
ओसार पसार गर्नेदेखि लिएर सङ्कलन गर्ने प्रशोधन गर्नेसम्म कठिन छ, कानुनी अडचनहरू छन्।
हजुर, पक्कै पनि छ।
ती कानुनी अडचनहरूलाई यो अन्तिम संविधान 2063 पछाडि र त्यस पछाडि बनेको सरकारले सरकारी नीति तथा कार्यक्रमलाई तीन खम्बे अर्थनीति अथवा तपाईँको सहकारी, निजी र सरकारी हुने गरी जो नीति तथा कार्यक्रम बनायो र त्यसपछि 2072 को संविधान जारी भइसकेपछि बल्ल अनि अलिकति प्रेसर पुगेपछि 2074 त्यो 75 माघ 21 गते वन नीति आयो, जो अहिलेको बाहलोला वन मन्त्री हुनुहुन्छ हाम्रो शक्ति बस्नेतजी, उहाँ धेरै बढी लाग्नुभयो र अनि अलि हामीलाई पनि सहिलो भयो।
हजुर। हजुर।
त्यस पछाडि भने योभन्दा अगाडि धेरै कठिन थियो, हामी कहाँ भएका चिज लुकी छिपी गर्नुपर्ने, अवैधानिक वैद्यहरूले चाहिँ जे जे चाहिँ कुटपिट गरेर खुवाउनुहुन्छ त्यही खाएर अहिलेसम्म हाम्रो पुस्ता हेर्नुभयो भने तपाईँको 60 वर्षभन्दा माथिको जो अहिले पनि भएको अभिभावकहरू, बुवाहरू, आमाहरू जो हुनुहुन्छ उहाँहरूले जति बिरुवा चिन्नुहुन्छ, जति जडीबुटी चिनेर घरायसी उपचार गर्नुहुन्छ त्यसलाई सूचीकृत गर्ने काम पनि नेपाल सरकारको नीति कार्यक्रमभित्र सम्बोधन थिएन।
हजुर।
अहिले हामीले सहकारी मुभमेन्ट बढिसकेपछि देशैभरि के भनेका छौँ भने प्रारम्भिक सहकारीको करिडोरभित्र रहने अभिभावकहरू जो 60 वर्षभन्दा माथिको अभिभावकहरू हुनुहुन्छ उहाँहरूले चिनेको, चुमेको, छुमेको जुन बिरुवाले उहाँहरूले औषधि उपचार गर्नु, जुन बिरुवाले उहाँहरूले किरा कीटनाशक औषधि बनाउनु भयो ती चाहिँ सूचित गर्नुहोस् र तपाईँहरू त्यसैलाई बिजनेस गराउनुहोस् र त्यो चिनेको, त्यसलाई बुझेको र त्यसलाई व्यावसायिकरण गरेको अभिभावकलाई सम्मान पनि गर्नुहोस्, सम्बन्धित पालिकामै राखेर उहाँहरूलाई सम्मानित गर्नुहोस् जसले पुस्ता हस्तान्तरणमा सहज हुन्छ।
हजुर। अघि पनि हजुरले भन्नुभयो हाम्रोमा समस्या धेरै छ, अब जुन प्रशोधन गर्नको लागि मेसिनहरू पनि अभावै छ। तर मैले एक ठाउँमा देखाएको थिएँ क्यामोमेलाको जुन क्यामोमाइलको चाहिँ नि औषधि जुन त्यो प्रशोधन गरेर तेल निकाल्ने थियो, त्यो कति कति चार चार 40,000मा चाहिँ नि यहाँबाट बेच्ने रहेछ होइन।
केमोमाइल तेल निकाल्ने त्यो धेरै महँगो छ। अहिले नर्मल्ली 35 देखि 40 हजार। अब अहिले कहिलेकाहीँ त्यसको
अब उताबाट आउँदाखेरि सानो बोतलमा किन्नु पर्दा पनि हामीले धेरै महँगोमा किन्नुपर्छ।
अहिले नेपाल
त्यस्तो खालकोमा चाहिँ हजुरहरूको धारणा के छ?
अहिले हामीले त्यही उत्पादन गर्दैछौँ।
हो हो।
अहिले त्यही त भने नि, वन नीति आइसकेपछि राष्ट्रिय निकुञ्जभन्दा बाहिर सामुदायिक वनहरूभित्र र राष्ट्रिय वन, कबुलियती वन र निजी वन क्षेत्रभित्र र किसानका अब बाँझो पल्टिन्छ है यो जमिन, अब किसानको जमिन जोत्ने मान्छे छैन भन्ने जमिनहरू, त्यो जमिनलाई हामी सदुपयोग गर्दैछौँ।
हजुर। हो हो।
जो जडीबुटी सहकारीमा आबद्ध किसानहरूले त्यसलाई सदुपयोग गर्दैछौँ।
हजुर।
अब त्यो जङ्गल हुन दिँदैनौँ, त्यहाँ अब हामीले हरियो हिरा फलाउँदैछौँ, हरियो हिरा फलाउँछौँ।
हरियो हिरा। हजुर।
त्यो हरियो हिरालाई तपाईँ हामी नेपालीको पहिलो जीवन स्वस्थ गराउँछौँ। जो हामी हरेक कारणले रोगी छौँ, ती रोगीलाई पहिला निरोगी गराउँछौँ। यसो मतलब बजार हामीभित्रै छ, हामीले नै प्रयोग गर्नुपर्छ। जुन कुरा नेपाल सरकारको नीति कार्यक्रमले नेपाली उत्पादनमा आधारित खाद्य वस्तु या औषधिजन्य या विषादीजन्य उत्पादनको प्रयोग पहिले नेपालीले आफ्नै ठाउँबाट आफ्नै गाउँबाट गर्नका निम्ति नीतिगत निर्णय र कार्यान्वयन, निर्णय मात्रैले हुँदैन,
अनि त्यही त, एउटा ग्यास्ट्रिक हुँदाखेरि नेपालीलाई बाहिरको औषधि खानुपर्ने अवस्था छ भने नेपालमै उत्पादन हुँदो रहेछ त जडीबुटी, होइन?
त्यसलाई अन्त्य गर्न सामान्य छ। एउटा जडीबुटी तपाईँ हामीले गाउँघरमै हुने त्रिफला प्रयोग गऱ्यौँ भने तपाईँ हामीलाई हुने सामान्य त्यो अपच उसलाई कन्ट्रोल गरिहाल्छ, होइन?
अनि त्यही त हो, पक्कै पनि।
त्यो चिनिरहेछौँ, देखिरहेछौँ, हामी खाँदैनौँ क्या। त्यो खानका लागि बाध्य पार्नु पऱ्यो कि यसको मतलब म नेपाली हुँ र म नेपालभित्रैको जडीबुटी खाँदा म स्वस्थ हुन्छु। र जुन कुरा नेपाल सरकारले अब हामी हाम्रो जीवनलाई पुस्ता हस्तान्तरणसँग, अघिल्लो पुस्ताले जडीबुटीका प्रयोगात्मक अभ्यासबाट हाम्रो जीवनलाई यहाँसम्म ल्यायो र हाम्रोभन्दा पछाडिको नयाँ जेनेरेसन छ जसले जङ्गल पनि राम्रोसँग चिनेको छैन, जङ्गलभित्रको जडीबुटी पनि चिनेको छैन, सिमसारभित्रको जडीबुटी चिनेको छैन, तपाईँको चाहिँ नदीजन्य क्षेत्रमा पाइने जडीबुटी चिनेको छैन, राष्ट्रिय निकुञ्जभित्र जुन डढेलोले नष्ट हुन्छ त्यसको बिउजन्य बिरुवाहरू जसको पुस्ता सकिँदैछ त्यो जोगाउनु पर्ने छ, त्यो कुराको पनि पर्याप्त ज्ञान नेपाल सरकारले विधिवत रूपमा ल्याएको छैन।
हजुर। हजुर।
हामीले अहिले नीति बनिरहँदाखेरि वन मन्त्रीसँग मेरो धेरै पटक विषयगत छलफल पनि भएको छ।
हजुर हजुर।
हामीले के भनेका छौँ, अबको वन ऐन वैज्ञानिक वन ऐन बन्नुपर्छ, पुरातन तरिकाले आएको वा एउटा खालको यो त जोगाइराख्नुपर्छ है, त्यहाँ आगोले खाए पनि पहिरो लगे पनि बाढीले खाए बगाए पनि जोगाइराख्नुपर्छ भन्ने मानसिकताबाट पर सरेर यो चाहिँ नयाँ पुस्ताका लागि प्रयोगात्मक क्षेत्र हो र पुस्ता हस्तान्तरण संरक्षण गर्नुपर्छ भन्ने चेतसहितको कार्यक्रम, नीति तथा योजना बजेटसहितको आयो भने
हजुर। जे होस् अहिलेसम्म आएको छैन, आएको छैन।
होइन, आएको थिएन, आएको छ अहिले, होइन अस्तिसम्म थिएन, योभन्दा अघिल्लो बजेट थिएन, योभन्दा अगाडि भने नि वन नीति आउनुभन्दा अगाडि नेपाल सरकारले कुनै पनि सेक्टरमा वन क्षेत्रभित्र औद्योगिक कार्यक्रम गर्ने, पैसाको आर्थिक योजना बनाउने कार्यक्रम थिएन र सहकारीका अभियान आन्दोलनलाई जोडेको पनि थिएन।
हो, त्योभन्दा अघिल्लो थिएन नि त, होइन? हजुर। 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 हजुर।
जस्तो वन नीति आइसके पछाडि हामी त्यहाँ पहिलो संस्थाको रूपमा उपस्थित छौँ। त्यहाँ त अब वन उपभोक्ता महासङ्घ छ, वन पैदावार महासङ्घ छ, निजी वन महासङ्घ छ, यी सबैले सामुदायिक वन अथवा राष्ट्रिय वन, कबुलियती वन तपाईँको सबै जोगाउने भन्ने गरी गर्नुभयो। तर समग्रमा नेपालको जमिन, नेपालको जङ्गल त जोगिएन।
त्यही त, यो जडीबुटी महासङ्घले चाहिँ नि अब यो जडीबुटी मात्रै खोज्ने हो नि त, वन जङ्गल विनाश गर्ने त होइन नि त, होइन?
होइन, हामीले वन जङ्गललाई पुस्ता हस्तान्तरण जोड्ने हो।
अनि
हामी सङ्कलन पनि गर्छौँ, वृक्षारोपण पनि गर्छौँ र त्योबाट आएको चिजलाई त्यहाँ दुर्लभ खालका बिरुवाहरू, दुर्लभ खालका जडीबुटीहरूको बिउ सङ्कलन गरेर जो रैथाने खालका बिरुवाहरू छन् जो लोप हुँदैछ, जो तपाईँ हाम्रो जीवनलाई होइन, तपाईँ हाम्रो अर्को दशौँ पुस्तासम्मलाई चाहिन्छ, त्यो चाहिने कुराको पनि हामी नर्सरी गर्दै त्यसलाई क्षेत्र विस्तार गर्छौँ।
त्यही त। हजुर। चाहिन्छ हो।
जहाँ हाम्रो खाली जमिन पर्दैछ, जो किसान कृषि जमिनबाट, कृषि स्रोत साधनबाट मान्छे भाग्दैछ, अब हामी त्यो जमिनलाई औद्योगिकरण र त्यो जमिनलाई औषधि जन्ने जडीबुटी वा तपाईँको बिरुवाहरूलाई पुरा घना जङ्गल बनाएर त्यसलाई निरन्तर उत्पादन, निरन्तर सङ्कलन, निरन्तर प्रस्तुत गर्ने र नेपालबाट निर्यात गर्ने बलियो स्रोत चाहिँ जडीबुटी हो।
हजुर। हजुर।
र योबाट अब नेपालमा हरियो डलर भित्रिन्छ, सकिन्छ, भएकै छ।
के निर्यात गर्न सकिन्छ त? अहिलेसम्म गरिरहनु भएको छ कि छैन?
तर त्यसलाई होइन, हामीले निर्यात गर्ने प्रक्रिया त अलिअलि गरेका छौँ, तर हामी निर्यात भन्ने पहिला प्रयोग गरौँ।
हजुर। हजुर।
पहिला नेपाली किसानहरू जो सबै रोगी हुनुहुन्छ, नेपाली जनता टोटल्ली यो 3 करोडको जो रेन्जमा नेपाली यो जुन जनसङ्ख्या छ, यसलाई पहिला स्वस्थ बनाऊ।
हजुर।
स्वस्थ बनाउन के गर्ने त? विदेशी औषधि, विदेशी तपाईँको त्यो
यस्तो हुन्छ नि त सर, पहिला चाहिँ नि बाहिर उत्पादन भएको औषधि हामीलाई नेपालमा टेस्ट गर्न पठाउँछ, अब हाम्रो यहाँ उत्पादन भएको जडीबुटी चाहिँ पहिला हामी टेस्ट गरेर अनि बाहिर पठाउँछौँ होइन, फरक यति छ।
हो, अब त्यो गर्छौँ। अब हामी त्यो गर्दैछौँ कि हामी हाम्रा चिज प्रयोग गरौँ, त्यो हामी डक्टर सर्टिफाई गरेर त्यसको ल्याब के भन्छ नि त्यो ल्याब टेस्ट गरेर यो नेपालीले नै खाने, नेपाली यो चाहिँ रोगी छ र यो औषधि यो यो रोगीलाई खान योग्य छ, हामीले प्रमाणित गरिसकेका छौँ।
हजुर, हो
र हाम्रो केन्द्रीय जडीबुटी सहकारी सङ्घसँग आबद्ध जडीबुटी सहकारीहरू र जडीबुटी सहकारी उद्योगहरू पनि छन्। त्यहाँबाट हामी थुप्रै 28-30 प्रकृतिका औषधिहरू हामी निकालिसकेका छौँ, जो अहिले नेपाल सरकारले 84वटा निःशुल्क वितरण गरिरहेछ।
हजुर हजुर
र हामीभित्रबाट पनि केही औषधि नेपाल सरकारको आयुर्वेद औषधालय जुन हाम्रो त्यो के अरे यो नरदेवीमा छ र त्योसँग सम्बन्धित धेरै जिल्लाहरूमा हामीले आयुर्वेद औषधालयहरू भेट्छौँ, सरकारी औषधालयहरू छ, त्यहाँ वितरण गर्ने औषधिहरू पनि हामीसँगै सम्बन्धित सहकारीहरूबाट सङ्कलन भएको प्रशोधन भएका चिजहरूको नेपाल सरकारले मूल्य तिरेर लग्छ र त्यो औषधिहरू त्यहाँबाट वितरण गर्ने गरेको छ।
हजुर हजुर
अब त्यसलाई अझै प्रभावकारी बनाउनु पर्यो होइन।
हो,
हाम्रा भाइ बहिनीहरू जो त्यो आयुर्वेदिक विषय पढ्दै हुनुहुन्छ, जो पिसिएल लेभलको लाई तपाईँको हामी कविराज भन्छौँ, त्योभन्दा तलको चाहिँ अर्को हुन्छ, त्यो वैद्य भन्ने मात्रै हुन्छ, त्यो 18 महिने हुन्छ, 3 वर्ष पढ्यो भने एचएसरको हुन्छ, जसले कविराजको काम गर्छ।
हजुर वैद्य, हजुर हजुर
त्योभन्दा माथिको पनि पढाइ छ, नेपालमै हुन्छ, जो किर्तिपुरमा छ।
हजुर
यी सबै हामी त्यहाँसँग हाम्रो जुन हस्टेल उसमा छ यो मैदेवीको मैदेवी के अरे उसको काठमाडौँको वीरस्थल पछाडि के भन्छ त्यहाँ छ त्यो चाहिँ
सुन्धारा,
होइन, त्यो मैदेवी होइन के भन्छ मैदेवी भन्दा के उसको नरदेवी हस्टेल छ क्या, नरदेवी नै हो त्यो ठाउँको नाम पनि।
हजुर हजुर हजुर
नरदेवी हस्टेलले रिसर्च पनि गर्छ, रिसर्च त माथि किर्तिपुरमा छ, क्याम्पसै छ, डिग्रीसम्म त्यहाँ पढाइ हुन्छ। त्यहाँ चाहिँ हाम्रो उपचारहरू र औषधिहरू धेरै जसो जडीबुटी औषधिहरू निःशुल्क वितरण पनि गर्छ।
हजुर। यो चाहिँ हाम्रै सदस्यहरूमध्येले गर्नुहुन्छ कि अरूहरूले पनि गरिरहनु भएको छ?
अरूले त्यो निजी चाहिँ हाम्रो यो जडीबुटी आयुर्वेदिक काम गर्ने उद्योग व्यवसायहरू पनि हुन्छ।
यो सहकारीमा आबद्ध भएका जति पनि सदस्यहरू छन् नि, तिनीहरूले चाहिँ के गर्छन् सर?
हामी कहाँ हुन्छ, हामी कहाँको त धेरै जसो सहकारीहरू चाहिँ अब यो अलिक कठिन काम छ, जहाँ सहिलो छ त्यहाँ सङ्कलन पनि प्रशोधन पनि त्यसको बजारीकरण पनि छ।
हजुर
कहीँ चाहिँ सङ्कलन मात्रै हुन्छ, उहाँहरू त्यो प्रशोधनको प्रक्रिया योभन्दा अगाडि सरकारी नृत्य कार्यक्रम पनि नभएको, फेरि ओसार पसार गर्न केही बिरुवाहरू केही औषधिहरू कठिन पनि थियो, सूचीकृतभन्दा बाहिरका केही बिरुवाहरू छन्।
हजुर
अस्ति भर्खरै नेपालगञ्जमा यो पाँचौँले समातेको छ, जो अलि दुर्लभ जडीबुटी हो, नेपालगञ्जमा समातेको थियो।
हजुर
त्यहाँबाट हामीले व्यवसाय साथ फोन गर्नुभएको थियो मलाई कि अध्यक्षजी यो चाहिँ हाम्रो मान्छे छुट्याइदिनु पऱ्यो। मैले सोधेँ तपाईँहरू सूचीकृत भएको सङ्कलित भएको वा सम्बन्धित जिल्लाबाट छोडपुर्जी लिएर आउनुभएको हो कि होइन भन्ने सोधेपछि त्यो नभएको भएपछि हामीले त्यसलाई कानुनी प्रक्रियाबाट छोडाउन सकेनौँ। त्यहाँ समातिएको मान्छे अहिले त्यहाँ हिरासतमै हुनुहुन्छ। र यस्तो चाहिँ सूचीकृत हुन्छ र जुन जिल्लामा भएको बिरुवा वा जडीबुटी हो त्यो जिल्लाको सम्बन्धित जिल्ला वन कार्यालय र त्यो जिल्लामा रहेको अहिले चाहिँ स्थानीय पालिका छ, उहाँहरूले नर्सरी गरेर खेती गरेर बाहिर गर्नुभएको छ भने सम्बन्धित पालिकाको होइन, जङ्गलबाटै सङ्कलन गर्नुभएको छ भने जङ्गल कुन जङ्गल, सामुदायिक वन हो, राष्ट्रिय वन हो, निजी वन हो, कबलिती वन हो, सिमसार क्षेत्र हो होइन, कहाँबाट लिनुभएको हो, सम्बन्धित जिल्ला वन कार्यालयको शाखाबाट उहाँहरूले त्यो सङ्कलन परिणाम पनि खुलाउने र त्यसलाई निकासीको लागि निश्चित समय कहाँ लाने भन्ने कुरा खुलाएर उहाँहरूले त्यो ओसार पसार गर्न पाउनुहुन्छ।
हजुर
त्यो अहिले हामीले एकलोटी काम वनसँग सम्बन्धित कर्मचारीमा मात्रै छोड्दा किसानहरूले धेरै बढी कानुनी अडचन गर्नुपर्ने, धेरै बढी तपाईँको यो टेबल मुनिको कारोबार हुने भएको कारणले हामीले अहिले मन्त्रीसँग पनि भनेको छौँ, हामीलाई त्यस्तो सङ्कलन हुने ठाउँ हाम्रो सहकारीको सिफारिस र सम्बन्धित पालिकाको सिफारिस भएपछि छोड्न पऱ्यो अथवा त्यो चाहिँ दिनु पऱ्यो। वा सङ्कलन हुने परिणाम चाहिँ क्लियर भइसकेपछि चाहिँ सम्बन्धित जिल्ला वन कार्यालय मात्रै एक्लैले चाहिँ त्यसलाई कन्ट्रोल गर्ने वा कारवाही गर्ने गर्नु भएन, त्यसलाई हाम्रो चाहिँ निगरानी पनि चाहियो।
हजुर।
हामीलाई पनि
अहिले छोडिदिनु भयो कि त्यसै छ, त्यो समातेरै बसिरहेको छ?
धेरैवटा होइन, अहिले धेरै ठाउँमा चाहिँ छोडेको छ, जहाँ अलि सङ्कलन भएका कुराहरू जहाँ हामीलाई सङ्कलित सूची छ कि त्यो यो चिज सङ्कलन गर्नु पाइने, यो चिज चाहिँ ओसार पसार गर्नु पाइने भन्ने छ, तर त्यो परिणाम सहित सूचीकृत भयो भने मात्रै पाइन्छ, सूचीकृतभन्दा बाहिरको भयो भने ओसार पसार गर्नु पाइँदैन।
हजुर
यो अलि महँगो खालका छन् अनि फेरि दुर्लभ खालका पनि छन्, अनि तपाईँको सङ्कलन गरिरहने चिजहरू चाहिँ थोरै छ, जसको नर्सरी गर्नुपर्ने छ, बाहिर ल्याएर गर्नुपर्ने छ।
हजुर
यी खालका कामहरू अहिले केन्द्रीय जडीबुटी सहकारी सङ्घले आफ्नो नित्य कार्यक्रमसँग नेपाल सरकारलाई अलि बढी प्रभाव पारेर कि तपाईँहरू जङ्गललाई यसरी यसरी जोगाइदिनुहोस् अथवा यो चिज हामीलाई जोगाउन दिनुहोस् जो हामी जोगाउँछौँ वा हामीलाई सङ्कलन गरेर, जस्तै अहिले रैथाने खालका जडीबुटीहरूलाई बिउ सङ्कलन गर्नु पऱ्यो भने अब अरू राष्ट्रिय वनमा पनि धेरै कम छ, निजी वनहरूमा त तपाईँको चाहिँ धेरै झनै कम छ।
हजुर हजुर हजुर
त्यो सङ्कलनको लागि अब राष्ट्रिय निकुञ्जभित्रका केही जङ्गलभित्र दुर्लभ खालका जडीबुटीहरू छन् जसको बिउ सङ्कलन त्यहाँ हुन्छ, त्यहाँ गर्नुपर्ने हुन्छ। त्यसलाई फेरि गर्नलाई वन ऐनका केही कानुनहरू अवरोधयुक्त छन् जसलाई हटाउनुपर्छ। हामीले वन मन्त्रालय यही अब आजदेखि चालु हुने संसद हिउँदे अधिवेशनमा पनि हामीले भनेका छौँ कि अब यी हाम्रा विषयवस्तुहरू प्रकृति तथा त्यो स्रोत साधन समितिको हाम्रो पूर्ण सुवेदी हुनुहुन्छ सभापति, उहाँहरू समेतलाई हामी जानकारी गराइसकेका छौँ कि अब तपाईँले नीतिगत रूपमा नेपालको जङ्गल, पुस्ता हस्तान्तरण सहितको जङ्गल र स्रोत सहितको जङ्गल, समृद्धि सहितको जङ्गल र वैज्ञानिक जङ्गलको रूपमा विकास गर्ने अधिकार आधार र कानुनी प्रक्रियामा सहकारीहरूलाई समेत सहभागी गराउनु भयो भने हामीसँग अहिले सहकारीको सङ्ख्या गत पटक तलमाथि हुन्थ्यो कि अलिक गाह्रो गाह्रो भएको कारणले अहिले हामीले यो अलि स्पिड पक्रेपछि नीति वन नीति आइसके पछाडि स्पिड बढेको छ र सरकारले वन मन्त्रालय अन्तर्गतबाट पनि सहकारीलाई थुप्रै करोडौँ रुपियाँ चाहिँ अनुदान योजना हालेको छ, जसबाट हामीले भर्खरै हालेका केही सहकारीहरूको झन्डै 20-25 सहकारीहरूलाई त्यो अनुगमन कार्य हालेको मध्ये अनुगमन भइसकेको छ, केही सहकारीहरूलाई सम्झौता गर्न बोलाइसकेका छ।
हजुर। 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 हजुर।
यो स्पिड हेरिरहँदाखेरि वन मन्त्रालय अब आर्थिक क्षेत्रको रूपमा विकास गर्न खोज्दैछ आफ्नो क्षेत्रलाई र यसलाई वैज्ञानिक वनको रूपमा विकास गर्न खोज्दैछ, निर्यातजन्य स्रोतहरूको पहिचान गर्न खोज्दैछ र त्यो प्रयोगलाई अब प्रशोधनसहित उद्योगसहित नेपालमै राख्ने र नेपालमा औषधिजन्य बनेर आउने जडीबुटी जो नेपालबाट जान्छ नेपालमै फेरि औषधि बनेर आउने जो महँगो पैसा जो बाहिरिन्छ त्यो रोक्नका निम्ति वन तथा वातावरण मन्त्रालय र सिंह अर्थ मन्त्रालय र सिंह मन्त्री परिषद होइन पोजिटिभ छ अहिले सिंह मन्त्री परिषद प्रधानमन्त्री आफै पोजिटिभ हुन्छ यो विषयमा, वन मन्त्री त यसै भइहाल्नुभयो र प्रधानमन्त्री समेत अहिले पोजिटिभ हुनुहुन्छ कि हाम्रा विषयलाई अब नेपालको स्रोत, नेपालको साधन, नेपालको चाहिँ जनशक्ति यहीँबाट रोजगार सिर्जना गर्न सकिन्छ, यहीँ प्रयोग गर्न सक्यौँ भने हामी निरोगी भयौँ भने हाम्रो श्रम यहीँ खर्च गर्न सक्यौँ भने वैदेशिक रोजगारको चर्को घामबाट फेरि गइसकेको युवामध्ये केही पर्सेन्ट युवा तपाईँको त्यो प्रत्येक दिन 2 जना 3 जना 5 जना 7 जनासम्मको जो हामीले त्यो प्याकिङ भएर आएको देखिरहेको छौँ, त्यो अवस्थाबाट हामी मुक्त हुनका निम्ति पनि यो क्षेत्र जरुरी छ।
हजुर। हजुर। सबैको सपोर्ट हुनु पर्यो सबैको। हो हो। हजुर, पक्कै पनि। हजुर। हजुर। हजुर, पक्कै पनि एकदमै यो क्षेत्र जरुरी पनि छ। हजुर एकदमै सक्रिय पनि भएर लागिरहनु भएको छ होइन। यो जुन नेपाल जडीबुटी महासङ्घको चाहिँ अध्यक्ष जुझारु होइन हुनुहुन्छ, गर्नुहुन्छ भन्ने हाम्रा जुन सहकारी कर्मीहरूले पनि ठानिरहेका छन्। अब त्यो भनिरहँदाखेरि यो सहकारी सङ्घ र अरू सहकारी सङ्घमा चाहिँ के फरक छ त?
यही त मैले भनिसकेँ कि हामी कहाँ राष्ट्रिय सहकारी महासङ्घभित्र 20वटा केन्द्रीय सङ्घ, एउटा ब्याङ्क गरेर 21 छ, महासङ्घसहित गर्दा 22 छ। राष्ट्रिय सहकारी ब्याङ्कले अरू सबैलाई मोनिटरिङ गर्छ, सबैको स्रोतलाई, सबैको स्रोतमा भएको पुँजीलाई एकीकृत गर्छ, कर्जा प्रवाह प्रक्रियामा गर्छ।
हजुर।
र बाँकी अरू 20वटा केन्द्रीय सङ्घहरूको मध्ये बचत ऋण सहकारी त आफैमा पैसा पैसा भएको सङ्गठन भयो, बहुद्देश्यले पैसा पनि अरू पनि काम गरेको छ होइन, दुधले दुधको मात्रै काम गरेको छ र केही जडीबुटीले जडीबुटीको मात्रै काम।
हो हो हो। हजुर, त्यही भएर जडीबुटीले जडीबुटीसँग सम्बन्धित मात्रै काम भइरहेछ।
यो फेरि अरूभन्दा फरक के छ भनेपछि अरूको त धेरै छ, एउटै मन्त्रालयमा ठोकिन्छ, कृषि तथा पशु विकास मन्त्रालयमा ठोकिन्छ, हाम्रो चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा ठोकिन्छ, पर्यटन मन्त्रालयमा ठोकिन्छ, वन तथा वातावरण मन्त्रालय त मुख्य भइहाल्यो होइन।
हजुर। वन मन्त्रालयमा हो, पक्कै पनि।
अनि फेरि हाम्रा कानुनी त्यो भने त्यो सहकारी कानुनी अडचन फेरि भूमि व्यवस्था सहकारी घर निर्माण मन्त्रालयमा ठोकिन्छ र सिङ्गो नृत्य कार्यक्रम अरू सहकारीको चाहिँ एउटै मन्त्रालय छिनोफानो गर्छ। हामीमा यदि कानुनी अडचन आयो, ओसार पसारमा समस्या आयो, त्यसको पहिचान गर्ने र त्यसलाई चाहिँ त्यसलाई भने पहिचान पछाडि नर्सरीकरण गर्ने वा त्यसलाई बजारीकरण गर्ने अर्थै दिनु पर्यो भने फेरि वन मन्त्रालय एक्लैले सक्दैन क्या, यो सिँगै मन्त्री परिषदमा लानुपर्छ। त्यसलाई अरूभन्दा पृथक छ यो।
जे होस् आर्थिक हिसाबले कस्तो छ सर यो?
आर्थिक हिसाबले त हामी भर्खरै यो संस्था त भर्खर 8औँ वर्षमा अस्ति मात्रै हामीले भदौ 7 गते 8औँ वार्षिक साधारण सभा गरायौँ होइन, र त्योभन्दा यो बाँकी 7 वर्ष चाहिँ अब यो कानुनी आधारहरू, स्रोतहरू र वन तथा वातावरण मन्त्रालय र सिङ्गो सरकारको नीति कार्यक्रमभित्रको सम्बन्धित क्षेत्र नबनिसकेका हुँदा कमजोर कमजोरै थियो।
हजुर। हजुर।
अब यो त होइन गाह्रो चिज छ, ओसार पसार गरे नि समात्ने, यता नि समात्ने, निकासी गर्ने नि गाह्रो, पहिचान गर्ने नि गाह्रो होइन, राज्यले समाधान नगरेपछि समस्या यहाँ नै आउँछ।
पक्कै पनि।
तर जब वन नीति जब माघ 21 गते 2075 माघ 21 गते आयो, त्यस पछाडि हामीलाई सजिलो भयो र त्यसपछि लगतै म अध्यक्ष भएँ।
हजुर।
फेरि संजोग परेको यो, किन सरकारको नीति कार्यक्रम पनि आउने, सरकारको वन नीति पनि त्यही प्रकृतिको आउने र म चाहिँ फेरि संजोगले म अध्यक्ष भएँ।
हजुर। धेरै भाग्यमानी हुनुहुँदो रहेछ। हजुर। हजुर।
गत चैतमा म अध्यक्ष भएर अहिले मैले अघिल्लो अध्यक्षको कार्यकालको केही अंशलाई समेटेर मैले अघिल्लो अध्यक्षको भागलाई कभर गर्दै मैले अस्ति भर्खरै भदौ 7 गते मैले मेरो पहिलो वर्षको म अध्यक्ष भएको पहिलो वर्षको साधारण सभा त गराएँ।
पक्कै पनि।
8औं वार्षिक सभा। तर मेरो चाहिँ संस्थागत भन्ने हो भने अघिल्लो अध्यक्षको बाँकी कार्यकाललाई पुरा गरेको मैले। मेरो कार्यकाल चाहिँ यस भदौ 7 गतेबाट सुरु भएको छ र अहिले हामीले यो बाँकी कार्यकाललाई अब नेपाल सरकारको यो विभागीय यो चाहिँ स्रोतहरू छन्, जसमध्ये विभागीय योजनाहरू कार्यान्वयन गर्ने संस्थाहरू वनस्पति विभाग थापथली, वन तथा वातावरण संरक्षण विभाग बबरमल र अनि त्यसपछि यो हाम्रो जडीबुटी प्रशोधन तथा संशोधन प्रशोधन त्यो चाहिँ कम्पनी लिमिटेड के कोटेश्वर, यो तिनवटा र अर्को हाम्रो वैद्यखाना जो सिंहदरबार वैद्यखाना छ, हामी सबैसँग सहकार्य गरेका छौँ।
हजुर। अब हजुर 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 सहकार्य गरेर काम गरिरहनु भएको छ होइन?
र अनि त्योभन्दा बाहिर सहकारीभन्दा बाहिर यो जडीबुटी व्यवसायी सङ्घ छ, उहाँहरूसँग पनि हाम्रो सहकार्य छ।
हजुर
र अनि फेरि अर्को यो आयुर्वेदिक औषधि उत्पादक उद्योगीहरू हुनुहुन्छ, जो ठिक छ, मैले यसलाई छोटाएँ, मैले ठ्याक्कै छोटाएँ, सर्ट मैले हजुरलाई छोटोमा भने यो हाम्रो सेरोफेरोमा अहिले नेपालको स्वास्थ्य जीवन तपाईँहरू मिडियाहरूमा पनि हेरिराख्नु भयो होला, सबै अधिकांश मिडियाहरूमा दिएका प्रचारहरूमा त धेरै सबै चिज चाहिँ सत्य छ, सबै चिज त्यही हो भन्ने त होइन, तर धेरै जसो प्रयोगात्मक अभ्यासबाट जुन जडीबुटीको प्रयोगबाट, आयुर्वेदिक औषधिको प्रयोगबाट, आयुर्वेदिक सँगसँगै हामीले तपाईँको प्राकृतिक चिकित्सासँगै हामी चलाएका छौँ, त्यहाँबाट हुने योगासनहरूबाट जुन स्वास्थ्य जीवन लिने प्रक्रिया सुरु भएको छ, त्यो केन्द्रीय जडीबुटी सहकारी सङ्घको योजना तथा नीति कार्यक्रमसँग प्रारम्भिक सहकारीहरू, प्रारम्भिक सङ्घ संस्थाहरूले हामीसँग टाइअप गर्दै संस्थागत सम्बन्ध जोड्दै नेपाल सरकारको एउटा कार्यक्रम चाहिँ अब धक्कामूलक रूपमा केन्द्रीय सङ्घहरूमध्ये केन्द्रीय जडीबुटी सहकारी सङ्घले नयाँ अभियान, नयाँ आन्दोलन, नयाँ चाहिँ स्वास्थ्यसँग जोडिने र चाहिँ अहिले माटो बिग्रिँदै गरेको माटोलाई सुधार्न जैविक के भन्छ यो औषधिजन्य जैविक औषधिहरू पनि त्यहाँ तयारी गर्दैछ, माटो सुधार्नका लागि जैविक स्रोतहरू पनि तयारी गरिदिँदैछ।
पक्कै पनि। अब यस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, नभनी नहुने कुरा मात्रै भनिदिनु होला होइन? हजुर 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 हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हामीले लियौँ होइन सर।
जसले गर्दा
अब कार्यक्रमको निर्धारित समय सकिसकेको प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद मलाई यहाँसम्म आफ्ना कुराहरू राख्न, मुख्यतः मेरा कुरा भन्दा पनि केन्द्रीय जडीबुटी सहकारी सङ्घका कुरा राख्न दिनुभयो। यो कृषि टेलिभिजन र यहाँ प्रस्तोता बहिनी र हाम्रो अब यो उसबाट कन्ट्रोल रुमबाट हेर्ने भाइ सबैलाई यो हाम्रो अवसरलाई फेरि प्रचारात्मक रूपमा लगिदिनु हुनेछ र नेपाल अब अर्ग्यानिक बन्दैछ, हर्बल बन्दैछ र जसको कारणले हाम्रा पुस्ताहरूले नयाँ जीवन पाउनेछन् र नेपाल अब माटो पनि यहाँको औषधि हुनेछ र नेपालको पानी पनि औषधि हुन्छ, यहाँको जराबुटा सबै औषधि योग्य छन् र यो चाहिँ नेपाली जनता सँगसँगै नेपालको हरियो डलरको रूपमा यो निर्यात गर्ने स्रोत शक्ति जडीबुटी सहकारी सङ्घ बन्नेछ र यसमा नेपाल सबै मिडियाकर्मी लगायत सबै नेपाल सरकारको नीति कार्यक्रमले समेत सम्बोधन गर्ने आशा र अपेक्षा गर्दै यहाँहरूको यो आगमनलाई फेरि पनि आउने अवसर जुटाइदिनु हुने अपेक्षा गर्दै यहाँहरूको यो समयले मलाई जसरी अभिभेद आफ्ना कुरा राख्ने अवसर प्राप्त भयो त्यो फेरि अर्को पटकलाई फेरि जुरोस्, यति भन्दै मेरो कुरा टुङ्गाउँछु।
हजुर
हस् धन्यवाद।
हस् हस् धन्यवाद।
हस् धन्यवाद।
हस् नमस्ते। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल केन्द्रिय जडिबुटी महासंघका अध्यक्ष ईश्वरी पाण्डे हुनुहुन्थ्यो। हामीले उहाँसँग धेरै कुराकानी गऱ्यौँ। जडीबुटी पनि हामी नेपालमै प्रशोधन र उत्पादन गरिरहेका छौँ र अझै समस्याहरू पनि झेलिरहेका छौँ। अझ सरकारले यस पक्षमा चाहिँ राम्रोसँग ध्यान दिएर अगाडि बढ्न पाएदेखि राम्रो हुन्थ्यो भनेर उहाँले धारणा राखिसक्नु भएको छ। दर्शकहरू, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। प्रविधिमा हुनुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद। क्यामेरामा हुनुहुने क्यामेराम्यान सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको प्रस्तुति अर्थ डायरीबाट म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।